अब हामीसँग धेरै लामो समय छैन, 13-14 महिना मात्रै हो स्थानीय तहको निर्वाचन गर्नलाई। अब त्यसमा प्रदेश सभा पनि जोड्नुपर्छ। हालाकि प्रदेश सभा के गर्नुहुन्छ यहाँहरूको विधायकहरूको आफ्नो छलफलको विषय होला, तर प्रदेश सभाको मङ्सिरमा हुन्छ निर्वाचन, स्थानीय तहको वैशाखमा हुन्छ निर्वाचन। यो दुईटालाई तानेर एकै ठाउँमा राखेर निर्वाचन गर्यो भने मितव्ययी निर्वाचन पनि हुन्छ। त्यो निर्वाचनलाई अहिले भइरहेको कानुनले सम्बोधन गर्न सक्दैन। त्यसैले यहाँहरूले यसै पटक आगामी अधिवेशनमा त्यो निर्वाचन व्यवस्थापन विधेयकलाई ऐनको रूप दिन सक्नु भएन भने फेरि 84मा हुने निर्वाचन पनि यही अहिलेकै ढर्राको निर्वाचन हो, यहाँभन्दा धेरै प्रगति हुन सक्दैन। त्यसैले यहाँहरू विधायकहरूलाई मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने त्यो हामीले पठाएको ऐन आयोगको वेबसाइटमा पनि छ, त्यहाँभित्र प्रवेश गर्न पनि हेरिदिनु होला र त्यसको अतिरिक्त गृह मन्त्रालयमा छ, त्यो पनि हेरिदिनु होला। र यहाँहरूलाई आवश्यक पर्यो भनेदेखि हामी सबैलाई फोटोकपी, हार्ड कपी र सफ्ट कपी दुवै उपलब्ध गराउँछौँ, त्यो पनि हेरिदिनु होला। किनकि एक डेढ वर्ष अगाडि निर्वाचन सम्बन्धी ऐन, नियम र कानुन भएन भने त्यो बमोजिम बनाउनु पर्ने निर्देशिका, आचार संहिता लगायतका विषयवस्तुहरू बन्न सक्दैनन्, निर्वाचन हुन सक्दैन, छोटो समयमा त्यसले मूर्त रूप लिन सक्दैन। त्यसो भए हुनाले अब 84मा हुने स्थानीय तहको निर्वाचन र प्रदेश सभाको निर्वाचनको सन्दर्भमा नयाँ कानुन आएर सम्बोधन गरियो भने अहिले समाजले जुन माग गरेको छ, अहिलेको युवा पुस्ताले निर्वाचन यस्तो हुनुपर्छ भनेर जुन माग गर्नु भएको छ र निर्वाचन प्रणालीको सन्दर्भमा के के सुधार गर्नुपर्छ भन्ने सन्दर्भमा यहाँहरूले पुनः छलफल पनि गर्न सक्नुहुन्छ। त्यो विधेयक अपुरो छ भने त्यसलाई पुरा पूर्णता दिने प्रयोजनको लागि यहाँहरूले छलफल गरेर नयाँ बुँदाहरू पनि राख्न सक्नुहुन्छ।